Okay, guys, we are live, and today we'll be looking at how to deal with cube roots, square and square roots है त। स्क्वायर भनेको के हो, स्क्वायर रुट्स भनेको के हो, क्युब भनेको के हो र क्युब रुट्स भनेको के हो भनेर हामी त्यसको बारेमा डिल गर्छौँ है त। सो let's see, हामीले यो अगाडि नै गरिसकेका छौँ, तर I will just फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु है त। सो यहाँ छ, okay, so square and square रुट्सको बारेमा पहिला हेर्नुपर्छ अथवा दुवैलाई एउटा मिलाएर हेरे पनि हुन्छ है त। The multiplication of number with the same number is square, as easy as that. Let's suppose a as any number, okay? So a भनेको एउटा एनी नम्बर हो। It could be 1 also, 2, 3, 4 to infinity, जति नम्बर हुनसक्छ है त। It does not matter, okay? So हामी जुन नम्बर आए पनि त्यो नम्बरलाई if we multiply it by the same number, okay, so that will be our square है त। त्यसलाई हामी स्क्वायर भन्छौँ। अनि यसलाई हामीले पावर फर्ममा लेख्नु पऱ्यो भने that will be ए को पावर 2। That means ए को एलाई दुईचोटि मल्टिप्लाई गर भने जस्तै, मल्टिप्लाई ए टु टाइम्स भने जस्तै ए को power 2। Alright, so in the similar way a भने एनी नम्बर भयो, यदि मैले त्यसलाई दुईचोटि मल्टिप्लाई गरेँ, okay, so this will be our cube, okay? अनि यसको लागि के भन्छ, ए को पावर 3 भन्छ पावर फर्ममा। Alright, why a को power 3? Because we multiply a 3 times. Alright, so similarly तपाईँको एलाई चारचोटि मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त, ए को पावर 4 हुन्छ, ए को पावर 5 हुन्छ, पाँचचोटि मल्टिप्लाई गर्नुभयो भने it goes on and on, okay? ए को पावर 4 हो, ओके। सो यो पावरको रुल बुझ्नु पऱ्यो एउटा। र हामीले के भन्छ, यसलाई एकचोटि दुईचोटि मल्टिप्लाई गर्छौँ भने we call it as square, a square. Alright, so यसलाई एकचोटि हामी तिनचोटि मल्टिप्लाई गर्छौँ भने we call it as cube, a cube, okay, a cube. अनि स्क्वायर र क्युबको हाम्रो कन्सेप्टै यही हो है त। सो अब क्वेसन कस्तो आउन सक्छ भने, how can I ask you guys question on square and cube is find the square of 5 भनेर। ओके, स्क्वायरको फाइभको स्क्वायर निकाल्न के गर्नुपर्छ? We just need to multiply the number by itself है त। सो फाइभको स्क्वायर होइन, फाइभ इन्टु फाइभ हो, that is 25, okay? So फाइभको क्युब भन्यो भने we multiply 2 times, 5 into 5 into 5, and that will be 125, okay? So जुन चाहिँ नम्बर तपाईँले सोधेको छ, जुनको नम्बरको स्क्वायर सोधेको छ, we just multiply that number by same number, okay? So यदि क्युब सोधेको छ भने we multiply that number by same number 2 times, alright? टूको for example square भने टू इन्टु टू भयो, अनि त्यस क्युब भने two into two into two भयो, okay? So this is the whole concept of square and root है त। Now cube र क्युब रुटको अनि स्क्वायर रुट र क्युब रुटको बारेमा चाहिँ म बुझाइदिन्छु है त। अब हाम्रो जहिले पनि यहाँ दुईवटा मेन, हाम्रो के भन्छ यसलाई, एक्चुअली यसलाई रुट भन्छ है, यसलाई रुट भन्छ। हामीले यो रुटसँग डिल गर्नुपर्ने हुनसक्छ, ओके। वान is यो नम्बर नभएको हुन्छ एउटा, one does not have number and that we call as square root. यसलाई 2 छ भनेर हामी सपोज गर्नुपर्छ र यहाँ एउटामा 3 हुन्छ, ओके। त्यो 3 भनेको चाहिँ युजली कस्तो हो भने यसको सँग 3 को पावर छ अरे। We can, हामीले एउटा, मैले तपाईँलाई अस्ति इक्जाम्पल दिएको थिएँ, it's like a story, त्योबाट नै हेर्न सकिन्छ। एउटा कोठा छ अरे अथवा यो एउटा कुनै हल छ अरे, यो हलबाट बाहिर निस्किन चाहिँ तपाईँसँग 2 रुपियाँ हुनुपर्छ अरे, ओके। यो हलबाट बाहिर निस्किन चाहिँ 3 रुपियाँ हुनुपर्छ अरे। त्यो पैसा भयो भने तपाईँ निस्किन सक्नुहुन्छ र त्यो पैसा भएन भने त तपाईँ निस्किन सक्नुहुन्न अरे। अब पैसा के हो त यहाँ? पैसा is power, okay. पावरको फर्ममा if let चाहिँ यहाँ टू इन्टु टू छ अरे भने that two into टूलाई हामी कसरी लेख्न सक्छौँ? भर्खरै मैले भनेको थिएँ पावरको फर्ममा, राइट? That is टूको power two. Now टूको power two भनेछ, यो टूको पावर टू भनेर हामी कसरी गर्छौँ? युजली टू र टू काट्छौँ, ओके। सो हामीले यो टू बाहिर निस्क्यो। It's like 100 रुपियाँ लाग्छ अरे फन पार्क छिर्नलाई, 100 रुपियाँ तपाईँले दिनुभयो अरे अनि you get in, तर तपाईँसँग 1 रुपियाँ छैन, okay. So two came out, you get in होइन, तपाईँ बाहिर आउनुभयो होइन, अनि तपाईँसँग पैसा चाहिँ छैन, ओके। सो हाम्रो पैसा भनेर चाहिँ के हो? पावर हो। सो हामीले के गर्छौँ जहिले पनि, we try to convert the number into the power form जुन चाहिँ तपाईँको स्क्वायर रुट वा क्युब रुटको पावरमा छ, ओके। सो यहाँ चाहिँ 3 छ भने यसलाई चाहिँ two into two into two भयो भने मात्रै छिर्न पाउँछ है, नभए छिर्न बाहिर निस्किन पाउँछ टू, नभए पाउँदैन है त। म एउटा इक्जाम्पल दिन्छु जुनले तपाईँलाई क्लियर गर्छ, ओके। सो रुट अन्डर 8 छ अरे, अब यो केही नम्बर छैन भने हामीले 2 सपोज गर्नुपर्छ भनेको छ यता। त मैले एलसिएम लिएँ भने हामीले के हुन्छ, टू टू जा फोर, टू जा एट हुन्छ, ओके। सो now यो भनेको रुट अन्डर टूको पावर थ्री हो। ओके, सो यो टूलाई मैले तिनचोटि मल्टिप्लाई गरेको छु, सो टूको पावर थ्री हुन्छ। नाउ मलाई 2 रुपियाँ चाहिएछ, बट I have 3 rupees भनेपछि म के गर्छु, 2 रुपियाँ दिन्छु, 1 रुपियाँ त्यही राखेर म निस्किन्छु नि त, right? So I do what, मैले टूलाई टूको पावर राख्छु, इन्टु टू गर्छु भनेको यो दुइटालाई मात्रै लिएँ, because मलाई 2 रुपियाँ चाहिएको छ, 3 रुपियाँ होइन है त। So I just keep it here. Okay, now what I do is मैले यो टूले पैसा तिर्छ, ओके, it comes out, यो टू यहाँ भित्रको भित्रै बस्छ। Okay, so this will be answer will be 2 root 2, right? So हाम्रो रुट अन्डर एट भनेर चाहिँ हामीले यसरी गर्छौँ। ओके, सो जसले चाहिँ जोसँग पावर छ that comes out, जोसँग पावर छैन that stays in forever, right? So हाम्रो root under 3 root under 2 भएर बस्छ। Now in the same scenario हाम्रो रुट थ्री छ अरे अनि एट छ अरे भने चाहिँ हाम्रो के हुन्छ त, we take LCM 2 into 2 into 2, cool. Now हामी के गर्छौँ, रुट अन्डर थ्रीलाई टूको पावर थ्री गर्छौँ, that will be three र थ्री काटिन्छ अनि यो टू बाहिर आउँछ। Okay, so 2 comes out from the root. So हाम्रो एन्सर कति हुने रहेछ, टू हुने रहेछ। एउटा केसमा स्क्वायर र रुटको कस्तो हुने रहेछ यो डिफ्रेन्स देख्नु होइन। So this is the square or cube root है त। जुनै पनि तपाईँको नम्बर छ त्यो नम्बरलाई एलसिएम गरेर we change it into power form. Okay, ए को पावर एन के अरे बी, ल यो फर्ममा लिएर आउँछ, ए को पावर बीको फर्ममा, र हामी त्यो फर्मलाई चाहिँ कम्पेयर गरेर we just take out the number, यसलाई निकाल्न ट्राई गर्छौँ। Okay, so this is all the concept of square and cube root है त। Thank you for watching.